नमस्कार, स्टार प्राइम न्युजमा स्वागत छ। म अपेक्षा तिमिल सेना। सुरुमा मुख्य समाचार। पूर्व राष्ट्रपति भण्डारी र प्रधानमन्त्री कार्कीबीच भेटवार्ता, निर्वाचनको तयारी लगायत मुलुकको समसामयिक विषयमा छलफल, राम्रो तयारी गर्न सुझाव। आगामी निर्वाचनमा 102 दल एक्ला एक्लै चुनाव लड्ने, 12वटा दलको 5वटा संयुक्त चुनाव चिन्ह, राजनीतिक दलको निवेदन स्वीकृत गरिसकेको आयोगको दावी। 5 पूर्व मन्त्री सहित 55 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। अल्जाइमर्सले स्मरण शक्ति गुमाएका डाक्टर महत र निधन भएका बोगटी पनि प्रतिवादी। इरानमा ठगी मामलामा दोषी ठहरिएका मोहम्मद रेजालाई मृत्युदण्ड, हजारौं मानिसलाई ठगी गरेको आरोप, आर्थिक र मानसिक क्षति पुर्याएको उल्लेख। र दोस्रो संस्करणको एनपीएलमा अर्धशतकको संख्या 34 पुग्यो। सर्वाधिक विकेट लिने बलरको सूचीमा सन्दीप शीर्ष स्थानमा। अब समाचार विस्तारमा। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री सुशीला कार्कीबीच भेटवार्ता भएको छ। आन्दोलनका कारण क्षतिग्रस्त भएको सिंहदरबारमा संरचनाको अवलोकनपछि पूर्व राष्ट्रपति भण्डारी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय पुगेर प्रधानमन्त्री कार्कीसँग भेटवार्ता गर्नुभएको हो। भेटका क्रममा निर्वाचनको तयारी लगायत मुलुकको समसामयिक विषयमा कुराकानी भएको थियो। भेटपछि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आसन्न प्रतिनिधि सभाको निर्वाचन गर्न राम्रो तयारी गर्न सुझाव दिनुभयो।
एकदम राम्रो यो शिष्टाचार भेट हो। मलाई यो भाद्र 24मा जुन आग लागि भएको थियो सिंहदरबार, अनि त्यसको अवस्था हेर्नु थियो। त्यो अवस्था हेर्न म त्यहाँ आएको थिएँ। आएको बेलामा मैले प्रधानमन्त्रीज्यूलाई पनि भेटेको। हस्, धन्यवाद।
चुनावको विषयमा के कुरा भयो?
चुनाव गराउन राम्रो तयारी गर्नुहोस् भनेको छु।
त्यस्तै भेटवार्तापछि संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले सरकारले गरिरहेको कामका बारेमा प्रधानमन्त्रीले चर्चा गरेको र पूर्व राष्ट्रपति भण्डारीले फागुन 21 गतेको निर्वाचन सफलतापूर्वक सम्पन्न गर्न चुनाव सुझाव दिएको बताउनुभयो। जेनजी आन्दोलनपछि बनेको सरकारले सुशासनका काममा गरेको काम सकारात्मक भएको प्रतिक्रिया भण्डारीको रहेको खरेलको भनाइ थियो।
अब नेपालको पहिलो प्रधान न्यायाधीश अनि पहिलो महिला प्रधानमन्त्री सम्माननीय सुशीला कार्कीज्यूसँग नेपालको प्रथम महिला राष्ट्रपति जो अहिले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूसँग आज भेटघाट भयो। उहाँहरूको भेटघाटको क्रममा खास गरेर सुरुमा अलिकति स्वास्थ्यका कुराहरू, दैनिक दिनचर्याका कुराहरू र व्यक्तिगत कुराकानीहरू भए। पारिवारिक कुराहरू पनि एकदमै आत्मीय रूपमा उहाँहरू बीचमा भयो।
मन्त्री खरेलले नेपालको पहिलो प्रधान न्यायाधीश र पहिलो राष्ट्रपतिबीच भेटघाट हुनु ऐतिहासिक भएको पनि बताउनु भएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनमा 102वटा राजनैतिक दल एक्ला एक्लै निर्वाचनमा जाने भएका छन्। 120वटा राजनैतिक दलले निर्वाचनमा भाग लिनका लागि निवेदन दिएका मध्ये 102वटा दलहरूले एक्ला एक्लै निर्वाचनमा जाने गरी निवेदन दिएको निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी गराउनुभयो। 12वटा राजनैतिक दलहरूले भने संयुक्त रूपमा एकल चिन्ह प्रयोग गरी निर्वाचनमा जाने गरी आयोगमा निवेदन दिएको उहाँले बताउनुभयो। उहाँका अनुसार 12वटा राजनैतिक दलले विभिन्न समूह बनाएर 5वटा चुनाव चिन्ह प्रयोग गरी निर्वाचनमा भाग लिनेछन्। एकल चुनाव चिन्ह र संयुक्त चुनाव चिन्ह प्रयोग गरी 114वटा राजनैतिक दलले निर्वाचनमा भाग लिने आयोगका प्रवक्ता भट्टराईले जानकारी दिनुभयो।
12वटा दलको 5वटा निर्वाचन चिन्ह प्रयोग गर्ने गरी स्वीकृत भएको छ। भन्दाखेरि 120वटा निवेदनमध्ये 114वटा दलले निर्वाचनमा भाग लिन पाउने भएका छन्। 114 मध्ये 102ले आफू आफू एक्लै एक्लै आफ्नो आफ्नो निर्वाचन चिन्ह प्रयोग गरेर निर्वाचनमा जाने र 12वटा दलले विभिन्न ग्रुपमा रहेर 5वटा निर्वाचन चिन्ह प्रयोग गरेर निर्वाचनमा जाने गरी प्रतिनिधि सभा सदस्य निर्वाचनमा 115वटा दल 107वटा चिन्ह मार्फत निर्वाचनमा सहभागी हुनेछन्।
उहाँका अनुसार प्रतिनिधि सभा निर्वाचनमा 114वटा दल 107वटा चिन्ह मार्फत निर्वाचनमा सहभागी हुनेछन्। आयोगले राजनीतिक दलहरूको निवेदन स्वीकृत गरिसकेको छ। आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि समानुपातिक निर्वाचन प्रणालीतर्फको निर्वाचन कार्यक्रम भने आइतबारबाट सुरु गरेको छ। मध्य प्रदेश सरकारका नवनियुक्त मुख्यमन्त्री कृष्णप्रसाद यादवले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। आइतबार आयोजित एक समारोहका बीच उहाँलाई मध्य प्रदेशका प्रदेश प्रमुख डाक्टर सुरेन्द्र लाल कर्णले पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। मुख्यमन्त्री यादव मध्य प्रदेशको छैठौं मुख्यमन्त्रीका रूपमा नियुक्त हुनुभएको हो। उहाँलाई नेपाली कंग्रेस, जनता समाजवादी पार्टी नेपाल, लोकतान्त्रिक समाजवादी पार्टी नेपाल, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी, जनमत पार्टीका प्रदेश सांसद गरी 77 जनाको समर्थन तथा सहमतिका आधारमा मुख्यमन्त्री पदमा नियुक्त गरिएको बताइएको छ। सोही समारोहमा नवनियुक्त 3 जना मन्त्रीलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराइएको छ। जनमत पार्टीबाट अर्थमन्त्रीमा महेश प्रसाद यादव, नेपाली कंग्रेसबाट बिना विभागीय मन्त्रीमा जगीलाल राय र नेपाली कम्युनिस्ट पार्टीबाट बिना विभागीय मन्त्रीमा कनिष पटेल नियुक्त भएको बताइएको छ। उनीहरूलाई प्रदेश प्रमुख डाक्टर कर्णले शपथ गराउनु भएको हो। उक्त अवसरमा विभिन्न राजनीतिक दलका नेता तथा मुख्यमन्त्री समेत उपस्थित रहेका थिए। यसैबीच नवगठित मध्य प्रदेश सरकारले यसअघिका संविधानको धारा 103 बमोजिम गठित नेकपा एमाले नेतृत्वको सरकारले गरेका सबै निर्णयहरू बदर गरेको छ। आइतबार बसेको मधेस सरकारको मन्त्री परिषद बैठकले गत कार्तिक 23 गतेदेखि मङ्सिर 17 गतेसम्मका तत्कालीन क्याबिनेटबाट भएको सम्पूर्ण निर्णयहरू बदर गर्ने निर्णय गरेको हो। संविधानको धारा 168 को उपधारा 3 बमोजिम ठूलो दलको हैसियतमा गत कार्तिक 23 गते राति मुख्यमन्त्री नियुक्त भएका यादवले विभिन्न महत्वपूर्ण निर्णयहरू गर्नुभएको थियो। गत 15 गते मङ्सिरमा सर्वोच्च अदालतको प्रमादेश पश्चात पनि उहाँले विभिन्न नियुक्ति तथा कर्मचारी सरुवाका निर्णयहरू गर्नुभएको थियो। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले अहिले देशको अगाडि धेरै चुनौती रहेको बताउनु भएको छ। संसद सेवा दिवसको अवसर पारेर आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले देशमा धेरै समस्या खडा भएको उल्लेख गर्दै त्यसलाई पार लगाउने जिम्मेवारी पूरा गर्न गम्भीर भएर लाग्नुपर्ने समेत बताउनुभयो। अध्यक्ष दाहालले संघीय संसद देशको मुख्य अङ्गमध्ये एक भएकाले यसले मुलुकको समस्यालाई हेरेर मात्रै बस्न नमिल्ने बताउनु भएको हो। उहाँले हरेक समस्या समाधानका लागि संघीय संसद सचिवालयले एकताबद्ध भएर सामना गर्दै अघि बढ्नुपर्ने बताउनुभयो। त्यस अवसरमा अध्यक्ष दाहालले संघीय संसदलाई प्रभावकारी बनाउने गरी काम गर्न पनि मातहतका कर्मचारीहरूलाई निर्देशन दिनुभयो। जेनजी आन्दोलनमा आगजनी गर्न उक्साउनेदेखि सुशीला कार्की नेतृत्वको अन्तरिम गठनमा निर्णायक भूमिका खेलेकी रासपाकी तत्कालीन सांसद सुमना श्रेष्ठले सरकारको नियतमाथि नै प्रश्न उठाउँदै लामो वक्तव्य जारी गर्नुभएको छ। हाल रासपा त्यागेर उज्यालो नेपाल पार्टीको हिमसिममा रहेकी पूर्व मन्त्री श्रेष्ठले प्रहरीले जेनजी आन्दोलनमा संलग्नहरूमाथि बदलाको भावनाले कारबाही अघि बढाएको आरोप समेत लगाउनु भएको हो। प्रहरीले भदौ 24 गते सार्वजनिक तथा निजी सम्पत्ति तोडफोड, लुटपाट तथा आगजनीमा संलग्न र हतियार लुट्नेहरूको खोजी गरेर मुद्दा चलाइरहेकोमा सुमनाले आपत्ति जनाउनु भएको छ। सुमनाले नागरिकको पीडा बुझेर सम्भाव राख्नुको सट्टा राज्यका निकायले आफूमाथि भएको हिंसाको बदला लिन खोजेको आरोप लगाउनुभयो। उहाँले जेनजी आन्दोलनका क्रममा प्रहरी मारिनु, हतियार लुटिनु र चौकीहरू जलाइनुलाई आक्रोशको अभिव्यक्ति भनेर सामान्यीकरण गर्नुभएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण अनियमितता प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 5 पूर्व मन्त्री र 10 पूर्व सचिव सहित 55 जना विरुद्ध मुद्दा दायर गरेको छ। आयोगले पोखरा विमानस्थल अनियमितता प्रकरणमा तत्कालीन मन्त्रीहरू डाक्टर रामशरण महत, पोस्ट बहादुर बोगटी, रामकुमार श्रेष्ठ, भीम आचार्य र दीपक अमात्य समेतलाई विपक्षी बनाएर भ्रष्टाचार मुद्दा दायर गरेको छ। त्यस्तै 10 जना तत्कालीन सचिव समेतलाई विपक्षी बनाइएको मुद्दामा नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी सहित 55 प्रतिवादी छन्। करिब 8 अर्ब बिगो दावी गरिएको उक्त मुद्दामा 12 वर्ष अघि निधन भएका तत्कालीन मन्त्री तथा माओवादी नेता पोस्ट बहादुर बोगटी समेत प्रतिवादी हुनुहुन्छ। बोगटीको हृदयघातका कारण 2071 साल भदौ 30 मा निधन भइसकेको छ। यस्तै प्रतिवादी बनाइएकामा कंग्रेस नेता तथा तत्कालीन मन्त्री डाक्टर रामशरण महत हुनुहुन्छ। नेपालको अर्थतन्त्रमा गरेको सुधार र आर्थिक नीतिमा आएको परिवर्तनका लागि जिम्मेवार मानिएका डाक्टर महतमाथि भ्रष्टाचार गरेको रकम राख्न विदेशी बैंकमा खाता खोलेको आरोप संसदमा लागेपछि अर्थमन्त्री पदबाट राजीनामा दिनुभएको थियो। छानबिनले उहाँले विदेशी संस्थामा जागिर खाताको खाता मात्र रहेको भन्दै आरोप गलत ठहराइएपछि पुनः पदबहाली हुनुभएको थियो। आर्थिक क्षेत्रमा निजी क्षेत्रको भूमिका बढाएर अर्थतन्त्र चलायमान बनाएको श्रेय पाएका उहाँ पछिल्लो समय अल्जाइमर्स रोगका कारण स्मरण शक्ति गुमाएर आराम गरिरहनु भएको छ। 8 अर्ब 36 करोड 73 लाख 55 हजार बिगो बनाइएको मुद्दामा तत्कालीन 5 मन्त्री, 10 सचिव र तत्कालीन आयोगका प्रमुख तथा निलम्बित नेपाल नागरिक उड्डयन प्राधिकरणका निर्देशक प्रदीप अधिकारी सहित 55 जना प्रतिवादी छन्। निर्माणकर्ता चिनिया कम्पनीलाई पनि विपक्षी बनाइएको छ। जेनजी अभियन्ता मिराज ढुङ्गानाले प्रधानमन्त्री सुशीला कार्कीलाई जेनजी आन्दोलनको अपमान नगर्न आग्रह गर्नुभएको छ। जेनजी अभियन्ता प्रकाश शर्मालाई रिहाई गर्न माग गर्दै जिल्ला प्रहरी परिसर काठमाडौँ पुग्नुभएका उहाँले त्यस्तो आग्रह गर्नुभएको हो। उहाँले निर्वाचनपछिको सरकारले देशको विकासका लागि ठोस काम गर्ने अपेक्षा आफूहरूले नगरेको पनि बताउनुभयो। पुराना दलका नेताहरूको सरकारमा पुनः आगमन हुने सम्भावनाप्रति चिन्ता व्यक्त गर्नुभयो। ढुङ्गानाले अन्तरिम सरकार देश विकासमा असफल भएको अवस्थामा प्रधानमन्त्री कार्कीले राजीनामा दिनुपर्ने माग गर्नुभयो। अन्तरिम सरकार हाइज्याक भएको भन्दै जेनजी युवाहरूको माग सम्बोधन नभएको ढुङ्गानाले बताउनुभयो।
उहाँले केही चाहिँ सिग्निफिकेन्ट काम केही पनि गर्नु भएन, महत्त्वपूर्ण कुराहरू केही पनि दिनु भएन देशको लागि। त्यो कारणले चाहिँ अब हामीले चाहिँ अभियान चलाइरहेको छौँ। यदि सक्नुहुन्छ भने आन्दोलनको मर्म बुझ्नुहुन्छ भने चाहिँ त्यही अनुसार काम गर्नुहोस्, नत्र भने राजीनामा दिनुहोस्। हामीले सोझो कुरा गर्यौँ। आन्दोलनपछिको सरकारले नगरे अब आउनेवाला निर्वाचित सरकारले गर्छ, यी पुराना शक्तिहरू अथवा पात्रहरूले गर्छन् भन्ने त अब आश गर्नै सकिँदैन नि, होइन? किनभने हामीले त बारम्बार विश्वास गरिरहेको हो। आन्दोलनको सरकारले पनि यदि विकास गर्न सक्दैन भने केले गर्न सक्दैन? त्यही भएर आन्दोलनको बेइज्जत नगरिदिनुहोस् प्रधानमन्त्रीज्यू। तपाईँहरू सक्नुहुन्न भने राजीनामा दिनुहोस्।
भदौ 23 गतेको आन्दोलनमा भएको घटनाको छानबिन नगरी 24 गतेको आन्दोलनमा सहभागी भएका युवाहरूलाई मात्र प्रहरीले पक्राउ गरेको उहाँको दावी थियो। सडक डिभिजन हेटौडाले बजारको मुख्य सडक विस्तार कार्य तत्कालका लागि स्थगित गरेको छ। हेटौडा उपमहानगरभित्र पर्ने राष्ट्रिय लोकमार्गहरूको सडक सीमा संरक्षण कार्यक्रम 2082लाई सर्वोच्च अदालतको उत्प्रेषण आदेशका कारण स्थगित गरिएको सडक डिभिजन प्रमुख गुरूप्रसाद अधिकारीले जानकारी गराउनुभयो। सडक डिभिजनले शनिबार एकै दिन करिब 500वटा घर भत्काएको थियो। भत्काइएको घरबाट सामान निकाल्न 2 दिनको समय दिएको उहाँको भनाइ छ।
अब जस्तो अब अदालतको अन्तिम यसमा के आउँछ, 26 गते यसलाई निरन्तरता दिइरहनु नपर्ने भन्ने पनि आउला होइन, त के आउला त्यो चाहिँ वेट एन्ड सी। हामी चाहिँ विशेष गरी हेटौडावासीकै लागि हो र यहाँको चाहिँ पैदल यात्री लगायत सबैको, किनभने बाटो भनेको हाम्रो सबैको भन्छ क्या, सबैको सुविधाको लागि हामीले एकदमै पवित्र उद्देश्य राखेर कानुनको परिपालना गर्न, योभन्दा अगाडि पनि हामीले अदालतका फैसलाहरू कार्यान्वयन गर्नकै लागि काम गरिएको हो र अब पनि हामीलाई उच्च के अरे सम्मानित सर्वोच्च अदालतबाट जे आदेश आउँछ त्यसको हामी परिपालना गरेर बाँकी कार्यहरू अगाडि बढाउँछौँ।
सर्वोच्च अदालतले हेटौडाको सडक विस्तार सम्बन्धी सूचना कार्यान्वयन नगर्न 19 मङ्सिरमा उत्प्रेषण आदेश दिएको थियो। राष्ट्रिय मानव अधिकार आयोगले गत आर्थिक वर्ष 2081-82 मा मानव अधिकार उल्लङ्घन सम्बन्धी 105वटा नयाँ उजुरी दर्ता भएको जनाएको छ। आयोगले आइतबार राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पेश गरेको वार्षिक प्रतिवेदनमा एक वर्षको अवधिमा 6वटा उजुरी खारेज भएको समेत उल्लेख छ। आयोगका अध्यक्ष तपबहादुर मगरले आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन पेश गर्दै आयोगको कार्य सम्पादनको विवरण सार्वजनिक गर्नुभएको हो। आयोगले यस अवधिमा पुराना तथा नयाँ गरी 280वटा उजुरीमाथि अनुसन्धान सम्पन्न गरी निर्णय गरेको छ। अनुसन्धानका क्रममा 22 पटक बैठक बसी 49वटा उजुरीगत सिफारिस र 8वटा नीतिगत सिफारिस सरकारलाई गरिएको प्रतिवेदनमा उल्लेख छ। एक वर्षको अवधिमा 150वटा उजुरीहरू तामेलीमा राखिएको छ भने 2 जनालाई विभागीय कारबाहीको सिफारिस गरिएको छ। मानव अधिकार उल्लङ्घनका घटनामा पीडितलाई न्याय दिलाउने क्रममा आयोगले 7 जना पीडित तथा पीडितका परिवारका नाममा 47,72,489 रुपियाँ क्षतिपूर्ति उपलब्ध गराउन सरकारलाई सिफारिस गरेको छ। यद्यपि आयोगका सिफारिस कार्यान्वयनको अवस्था भने सन्तोषजनक देखिएको छैन। प्रतिवेदन अनुसार सिफारिस पूर्ण कार्यान्वयन भएको अवस्था 13.29% मात्र रहेको छ। आंशिक कार्यान्वयन 34.12% र कार्यान्वयनको प्रक्रियामा 52.6% सिफारिसहरू रहेका छन्। आयोगले समीक्षा अवधिमा मानवाधिकारका विभिन्न विषयमा 226 पटक अनुगमन गरेको जनाइएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। अन्तरिम सरकारका अर्थमन्त्री रामेश्वर खनालले लोकतन्त्रलाई संस्थागत गर्नका निमित्त निर्वाचन अपरिहार्य रहेको बताउनु भएको छ। आइतबार काठमाडौँमा नेपाल आर्थिक पत्रकार समाज नाफेसको 16औं वार्षिक साधारण सभा तथा पुरस्कार वितरण समारोहमा उहाँले वर्तमान सरकारलाई 3वटा काम पूरा गर्नुपर्ने दायित्व रहेको र त्यसमध्ये एउटा निर्वाचन भएको जिकिर गर्नुभयो। निर्वाचनको मिति सार्नु भनेको मुलुकलाई अनिश्चयको दिशामा लैजानु रहेको उहाँले बताउनुभयो। अनिश्चयले युवालाई थप निराशा बनाउने उहाँको भनाइ थियो। संविधान बमोजिम समयमा निर्वाचन गर्नुपर्ने दायित्व वर्तमान सरकारको रहेको उहाँले बताउनुभयो। उहाँले मुलुक अहिले परिवर्तनको सघारमा रहेको तर परिवर्तन भइ नसकेको बताउनुभयो। जेनजी आन्दोलनले आर्थिक समृद्धिको लागि नभई भ्रष्टाचार नियन्त्रण र सुशासनका लागि भएको उहाँले बताउनुभयो।
संस्थागत गर्नको निमित्त निर्वाचन अपरिहार्य छ र संविधान बमोजिम 6 महिनाभित्रमा निर्वाचन गर्नुपर्छ भनेर तीनटा दायित्व अहिले यो सरकारलाई छ। त्यसै गरी त्यो तीनटा दायित्व हाम्रो पत्रकार र नागरिक समाजलाई पनि छ। तीनटा दायित्व मध्येको निर्वाचन समयमा सम्पन्न गर्नुपर्छ भन्ने यो अभियानमा हामी सबै लाग्नुपर्छ। यहाँहरूले पनि त्यो दबाब, त्यो आवाज सिर्जना गर्नुपर्छ। कुनै पनि हिसाबले निर्वाचनको मिति सार्नु भनेको हामीले मुलुकलाई अनिश्चयको दिशामा लैजानु हो। त्यो अनिश्चयले युवालाई थप निराश बनाउँछ र मानिसहरू निराश भइसकेपछि मानिसहरूले व्यक्त गर्ने धारणा, मानिसहरूले गर्ने व्यवहार, मानिसहरूले गर्ने क्रियाकलापमा चाहिँ अन्तर आउँछ।
कार्यक्रममा नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेलले राष्ट्र बैंकले कालो सूचीका प्रावधानमाथि अध्ययन गरेर रिभ्यू थालेको बताउनुभयो। पौडेलले मुलुकमा लगानी नबढ्नुको एउटा कारण कालो सूची समेत भएकाले यसमा रिभ्यू गर्ने गरी प्रक्रिया अघि बढाएको जानकारी गराउनुभयो। आगामी दिनमा लगानी बढ्दै जाने उहाँको भनाइ थियो। गभर्नर पौडेलले निर्माण क्षेत्रमा ग्रुपमा गरिएको लगानीमा एकजनाले नराम्रो गरे सबै कालो सूचीमा पर्ने समस्यालाई समेत हटाइने बताउनुभयो।
हामीले ब्ल्याकलिस्टको बारेमा अहिले रिभ्यू पनि गर्दैछौँ। हाम्रो अस्तिको मौद्रिक पोलिसीमा पनि आएको छ। एउटा कन्सर्न चाहिँ हामीलाई छ के भन्दाखेरि यो देशमा क्रेडिट ग्रो हुन सकिराखेको छैन जति हामीले अपेक्षा गरेका थियौँ, जति मनी सप्लाई धेरै छ, लिक्विडिटी छ, त्यसको आधारमा एउटा फ्याक्टर चाहिँ के हुनसक्छ भने विभिन्न फ्याक्टरहरू हुन्छ क्रेडिट होइन ग्रोथ नहुने, त्योमध्ये एउटा चाहिँ यो सडनली धेरै ब्ल्याकलिस्ट मान्छेहरू परेका छन्। त्यो परिसकेपछि अब हाम्रो देशमा त्यसै पनि बोरोवरहरूको सङ्ख्या 18-19 लाखको रेन्जमा छ।
धितो राखेर ऋणीहरूले लोन लिने र धितो लिलामी गर्दा कम मूल्याङ्कन गरेर बेच्ने प्रवृत्तिलाई हटाइने समेत गभर्नर पौडेलको भनाइ थियो। गभर्नर पौडेलले मौद्रिक नीतिको पहिलो समीक्षामा आफूहरूले धेरै ठूलो लक्ष्य नराखेको तर बैंक तथा वित्तीय संस्थाहरूको बैंक शाखामा आफूले चासो राखेको बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। इरानले आइतबार ठगी मामलामा दोषी ठहरिएका मोहम्मद रेजा गफ्तारीलाई फाँसी दिएको छ। गफ्तारी रेजायत खोद्रो ताराबात नवीन कम्पनीका मालिक थिए र कार किन्ने नेटवर्क मार्फत हजारौं मानिसलाई ठगी गरेको आरोपमा सर्वोच्च अदालतले उनको मृत्युदण्ड पुष्टि गरेको थियो। यो ठगी योजना सन् 2013मा उत्तर काजबिन प्रान्तमा सुरु भएको थियो। प्रारम्भमा सस्तो मूल्यमा कार दिने बाचा गरिएको थियो र पछि यसले रियल इस्टेट र अन्य लगानी योजनामा पनि विस्तार गरेको थियो। अभियोजनले गफ्तारी र उनका सहकर्मीहरूले जनताबाट ठूलो रकम उठाएर निक्षेप मार्फत प्रारम्भिक ग्राहकलाई फिर्ता रकम दिएको आरोप लगाएको थियो। इरानी न्यायपालिकाका अनुसार यस योजनामा हालको विनिमय दर अनुसार करिब 3 करोड 50 लाख डलर बराबरको रकम संलग्न थियो। यस घटनामा करिब 28,000 उजुरीकर्ता र 28 प्रतिवादी थिए। न्यायपालिकाले सर्वोच्च अदालतले मृत्युदण्ड पुष्टि गरेपछि समेत गफ्तारीले आफ्ना दायित्व पूरा नगरेको, जसले पीडितहरूमा गम्भीर आर्थिक र मानसिक क्षति पुर्याएको बताएको छ। अब खेलकुद समाचार। दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपीएलमा लिग चरणको अन्तिम एक खेल खेल्न बाँकी रहँदा अर्धशतकको संख्या 34 पुगेको छ, जसमा 29 खेलाडी सामेल छन्। यसअघि जारी सिजनमा चितवन राइनोजका रवि बोपराले 3 अर्धशतक प्रहार गरेका थिए। पोखरा एभेन्जर्सका कुशल भुर्तेल तथा एडम रोसिङटन र कर्णाली यक्सका प्रियङ्क पञ्चालले दुई दुई अर्धशतक हिर्काएका छन्। त्यस्तै सुदूरपश्चिम रोयल्सका Binod Bhandari, Josh Brown, Harpreet Singh, Chris Lynn, Ishan Pandey, Biratnagar किङ्सका Lokesh Bam, Faf du Plessis, Martin Guptill, Basir Ahmad, पोखराका Sumit Verma, Jimmy Neesham, Adam Rossington, Rishi Dhawan, चितवनका डेभिड मलान र अर्जुन साउद एक एक अर्धशतक प्रहार गरेका छन्। काठमाडौँ गोर्खासका भीम सार्की, जोन सिम्पसन, बेन चार्ल्सवर्थ, कर्णालीका मार्क what, लुम्बिनीका डार्सी सर्ट, जनकपुर बोल्ट्सका वायन पार्नेल, सञ्जय कृष्णमूर्ति, मास कदावकत, अनिल शाह र आसिफ शेखले एक एक अर्धशतक हिर्काएका छन्। कर्णालीका मार्क what र पोखराका एडम रोसिङटनले मात्रै जारी प्रतियोगितामा शतक प्रहार गरेका छन्। सर्वाधिक विकेट लिने बलरको सूचीको शीर्ष स्थानमा विराटनगरका कप्तान सन्दीप लामिछाने रहेका छन्। उनले 7 खेलमा 15 विकेट लिएका छन्। दोस्रो स्थानमा रहेका सुदूरपश्चिम रोयल्स अविनाश बोहराले 14 विकेट हात पारेका छन्। सर्वाधिक रन बनाउने खेलाडीको ब्याटरको शीर्ष तीनमा विदेशी खेलाडी रहेका छन्। पोखराका एडम रोसिङटनले 323 रन, कर्णालीका मार्क वाटले 242 रन र चितवनका रवि बोपराले 237 रन बनाएका छन्। चौथो स्थानमा रहेको रोहित कुमार पौडेलले 208 रन बनाएका छन्। पाँचौं स्थानका विनोद भण्डारीले 201 रन बनाएका छन्। खेल समाचारसँगै हामी स्टार प्राइम न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। पूर्व राष्ट्रपति भण्डारी र प्रधानमन्त्री कार्कीबीच भेटवार्ता, निर्वाचनको तयारी लगायत मुलुकको समसामयिक विषयमा छलफल, राम्रो तयारी गर्न सुझाव। आगामी निर्वाचनमा 102 दल एक्लै एक्लै चुनाव लड्ने, 12वटा दलको 5वटा संयुक्त चुनाव चिन्ह, राजनीतिक दलको निवेदन स्वीकृत गरिसकेको आयोगको दावी। 5 पूर्व मन्त्री सहित 55 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर, अल्जाइमर्सले स्मरण शक्ति गुमाएका डाक्टर महत र निधन भएका बोगटी पनि प्रतिवादी। इरानमा ठगी मामलामा दोषी ठहरिएका मोहम्मद रेजालाई मृत्युदण्ड, हजारौं मानिसलाई ठगी गरेको आरोप, आर्थिक र मानसिक क्षति पुर्याएको उल्लेख। र दोस्रो संस्करणको एनपीएलमा अर्धशतकको संख्या 34 पुग्यो। सर्वाधिक विकेट लिने बलरको सूचीमा सन्दीप शीर्ष स्थानमा। हवस् त स्टार प्राइम न्युज अहिलेलाई यति नै। तपाईँ www.7startv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला सेभेन स्टार 4K television. नमस्कार।